अरे गाइज, हानिँदैछौँ है हामी मासुरी भात। अरे गाइज, मलाई झ्याउ लाग्यो क्या, एक्लै जान के लक्खर लक्खर जाने भनेर यसो रेकर्ड गर्दै गइदिउँ न। हिँड्दै गएको एक्लै रेकर्ड गर्दै जाउँ भनेर रेकर्ड गरिदिएको ल हामीले। मलाई एक्लै जान झ्याउ लाग्यो क्या, बहुत झ्याउ लाग्यो। एक्लै लाटो जस्तो चुप लाएर खराखर हिँड्नुभन्दा बरु यसो बोल्दै बोल्दै जाउँ न, यसो रमाइलो गर्दै होइन के छ र, यसो रमाइलो गर्दैमा दुई दिनको जिन्दगानीमा। र म अहिले कहाँनिर छु भने चाहिँ यहाँ यसो देखाइदिउँ भनेको। हेलो गाइज, ल मैले भात खाने ठाउँ हो यो। हेलो गाइज, यहाँ मानिस छैन है। ल है गाइज, मैले भात खाने ठाउँ हो है, यहाँ मस्त भात पाइन्छ है। यहाँ बिचबाट छिर्दिउँ न यसो। ल है, ट्यान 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 ट्यान, मस्त मजा आयो क्या एकछिन। ए क्या लास्टै झ्याउ लाग्यो क्या हामीलाई, त्यही भएर यसो थोडा सा रेकर्ड गरिदिउँ न भनेर। अरे मलाई फेरि एक्लै हिँड्न बहुत झ्याउ लाग्छ क्या यार, त्यही भएर म साथी बनाइदिएको, मोबाइललाई साथी बनाइदिएको क्या, एक्लै हिँड्न अल्छी लागेर। खानी हो मुले खान्छ, खानी हो मुले, पागल भन्यो होला नि, जे सुकै भने नि म छोड्यो, जे भने नि हामीलाई बाल मतलब, हामीलाई बाल मतलब, जे भने नि, जसले जे भने नि, जसले जे सुकै भने पनि साला अरूले भनेर के मलाई ल साला यो पागल भनेर के गराइराखास् भनेर मलाई तिनीहरूले भात खान दिने नै। रमाइलो छ नि जिन्दगानी, जिन्दगानी दर्पण छाया हो। कता चिने चिनेको थोप्रा जस्तो लाग्यो, तर छोडिदेऊ, हामी वास्ता नगरौँ न त्यस्तो। म खासमा होइन माथितिरको बाटो पनि आउनु सक्थेँ क्या, तर आज बिहान म यो बाटो आएँ, त्यसैले हामी अहिले पनि यही बाटो आइदिउँ न भनेर चाहिँ आइदिएको। हुन त त्यो माथिको बाटो आए पनि केही हुन्थेन, तर त्यो माथिको बाटो यार म आउने बेला बहुत मजा लाग्छ यार, खै किन रेकर्ड गर्दै आउनु यसो बहुत मस्त मजेदार लाग्छ। मैले के भनौँ ल, मैले त्यहाँ ए अरे यो मैले बल्ल याद आयो, यो होइन गाइज, यो मैले हिजो अस्ति 2 दिन भएको के लगाएको होइन, यस्तो मैलो भइदियो कि आम्मामा कुरै छोडिदिनु क्या। 2 दिनमा साला सेतो कपडा त कबाडी साले त्यो 1 महिनासम्म लगाएको जस्तो देखियो कि मेरो यो। यहाँ हेर्नु है, देखियो कि नै, देखियो कि नै त्यो त मलाई थाहा भएन, म उतामुखी फर्काएर देखाउँछु ल। अरे के यहाँ ब्ल्याक देखायो त डिस्प्ले उडिगयो क्या मेरो मोबाइलको। अरे गाई तर्साइदियो यार, हेर्नु है यहाँ हेर्नु न, यी हालत हेर्नु न हालत। साला मैले लगाएको 2 दिन पनि भएको छैन क्या, 2 दिन, 2 दिन भयो, 2 दिन जम्मा 2 दिन, 2 दिनमा साला यस्तो फोहोर गराइदियो कि यो काठमाडौँ सहरले। काठमाडौँ सहर हेर्दा लाग्छ रहर साला, तर गिद्धै गिद्धको सहर हो क्या यो। अनि होइन गाइस, मैले अर्को कुरा पनि के भन्छु भनेको थिएँ भनेपछि यो काठमाडौँ छ नि हाम्रो त्यो तराई भनौँ न, हाम्रो त्यो कोलपुर, त्योभन्दा 10 कदम अगाडि रहेछ क्या। मैले बल्ल थाहा पाएँ यहाँ आएर, अहिले बल्ल बुझेँ होइन। यसो कुराहरू सुनेँ नि त मैले अलिकति ठुला बडाको, अनि त्यहाँपछि अरे यहाँ त जापानिज भाषा यार जमानामा आइसकेको रहेछ क्या। म जन्मिया पनि थिएन होला सायद त्यो टाइममा। त्यो टाइममा आएर अनि साला यहाँ त जापानिजहरू घुम्न आउँदो रहेछ नि त्यति बेला। काठमाडौँ घुम्न आएको बेला के भएछ भन्दाखेरि घुम्न आएको बेला तिनीहरूले कोही मान्छेले यसो घरमा ल बस्नु न त आज भनेर कसैले बसाल्यो भने त्यसलाई जापान लैजाने गरे। जापानिज क्लास त अहिले हाम्रो गाउँतिर हाम्रो घरतिर अलिअलि चले हा, त्यो टाइममा यहाँ चलेर मान्छेहरू विदेश गएर जापान गएर घर सर हानेर काठमाडौँको मान्छेहरू के कति साइकल हो मुला, कति फास्ट, मतलब कि के भन्नु, मतलब कि कति अगाडि रहेछ क्या यो काठमाडौँ यार। हामी त बहुत पछाडि झाडे रहेछौँ। अहिले बल्ल चलेछ गाउँघरतिर जापानिज जापानिज कोरियन कोरियन न्याउ च्याउ भन्ने। त्यो जमानामा मान्छेले जापान गएर, मतलब जापान कोही त टिचरै पनि भइगयो जापान गएर क्या, त्यत्तिकै जापानिजलाई घुम्न आएको जापानिजलाई बसालिदिए मात्रै पनि पुग्यो क्या त्यो टाइममा। यस्तै एउटा साइकल किन्नुपर्छ क्या। खाने हो यहाँ मुने। ल है गाइस, अहिले रिटर्न, म रिटर्न हुने बेला देखाउँछु है। अहिले चाहिँ राखिदिउँ है। फुलाको थुङ्गा भाँच्चे लाग्यो फेरि, तिराउ लाग्यो फेरि मुला भाँच्चे भने।
एकछिन नि त्यो गर्दैन।
यो भिडियो बनाएको हो क्या, हेलो गरिदिनु न।
बोल्दैन किन हेलो गर्ने नि?
पछि याद हुन्छ भनेर क्या, ट्याक्क पछि हेलो भन्नुभयो है।
अरे माले हेलो।
ट्याक्क पछि हेऱ्यो भने
माले गरेको।
ठ्याक्क म यो भिडियोहरू सेभ गरेर राख्छु क्या उमा क्या, गुगलमा सेभ गरेर राख्छु। अनि पछि कुनै बेला याद आउँछ नि त, त्यति बेला म ट्याक्कै हेर्छु क्या। म 18 वर्षदेखि बनाएको छु मैले, एउटा गुगलमा सेभ गरेर राखेको छु क्या 18 वर्षदेखि। अनि अहिले म अब 22 हुन्छु अब असारमा।
अहिले कति वर्ष भयो? अहिले 21?
अँ, अहिले 21, अब अर्को असारमा आउनु लागेको असारमा अब 22 हुन्छु म। अनि ठ्याक्कै यो औँला काटेको पनि भिडियो छ मेरो, मतलब कि ठ्याक्क काटेको त नै के, त्यो काटेर म यहाँ काठमाडौँ आएको अनि यसरी बनाएको छ क्या, त्यो मैले बनाएर राखेको छु क्या। त्यही भएर पछि ट्याक्कै याद आयो भने ल एउटा मा हुनुहुन्थ्यो, मैले ट्याक्क पछि हेर्न सजिलो हुन्छ नि त, याद आउँछ त्यति बेला। ल है पछि म हेर्छु। अरे म अघि नै खासमा आउने बेला बनाउँछु भनिरहेको थिएँ होइन, अनि सिधै क्याफेमा आएर बनाएँ। अघि नै चाहिँ मैले किन बनाएन भन्दाखेरि अघि नै चाहिँ अब कस्तो पऱ्यो भन्दाखेरि ठ्याक्क दुईजना भयो भने मलाई फेरि यस्तो बनाउने मुडै हान्न क्या, एक्लै भयो भने अल्छी लाग्छ, कोसँग बोलौँ कोसँग बोलौँ हुन्छ होइन। अनि मा क्यामेरा खोल्यो, त्यसपछि दियो जे मुखमा आउँछ त्यही, जे भन्न मन लाग्यो त्यही भनिदिने हो। फेरि त्यस्तो दुईजना भयो भने त मस्त केही लाग्दैन कि, मस्त आनन्दले होइन चिलमा ट्याक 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 हिँड्दै गफ गर्दै जान सजिलो भयो नि त। अनि एक्लै भयो, अब एक्लै भएपछि ट्वाल्ल लखर लखर पुरा चुप अलाएर लाडो जस्तो यसो गरेर हिँड्नुपर्छ। त्यही त, त्यही सोध्छन् भनेर अनि मैले ट्याक्क त्यो सोध्छन् भनेर होइन, त्यो सोचे सोचे मलाई त्यो मतलब लाग्दैन। तर म एक्लै भयो भने चाहिँ मेरो फेरि मलाई बहुत झ्याउ लाग्छ, मलाई एक्लै भयो भने त मलाई बनाउन मन लागिहाल्छ, म त फेरि मोबाइल उठाइहाल्छु फेरि एक्लै भयो भने। अरे हामी भात खाने ठाउँमा आइदिइसक्यौँ। अरे आज यसो देखाइदिनु न। ओ खाइ भात हान्देला, भात हान्देला है गाइस आज। ल भात हानिदिने हो। अरे गाइस हानिँदैछौँ है हामी, मासुरी भात हान्दैछ। लात मानिस सरम काहेको। ल गाइस आजको भिडियो सकिएको छ है। आम्मा ओठ त के निला निला भयो नि त, धेरै भयो जस्तो छ। पानी नखाएर गाइस, धेरै पानी नखाएर हाम्रो बिस्ताराको हालत डल्लन्स। ल guys, do subscribe, keep watching लास्टसम्म। Okay, bye bye guys. कुडुङ।